फाइनली गाइस, सम्पूर्णमा नमस्ते सेवारो भन्न चाहे। स्वागत छ सम्पूर्णलाई चाहिँ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यहाँ घसौडाहरू चाहिँ टक्क पन्साएर चाहिँ टक्क यहाँ कम्ता धेरै थिएन है। यहाँ यो घसौडाहरू चाहिँ लगभग लगभग अन्तिम चरणमा पन्साएर पुऱ्याइसकेको छु। यसरी भेला गरेर टक्क यसरी भेला गरेर यसरी गरेर चाहिँ टक्क टक्क राखेको छु गाइज। अब भने चाहिँ पर म आज चाहिँ कपुर खान बनाउनु नजाउँ भनेको परबाट चाहिँ फोन गरेका छन्, त्यही भएर अब टक्कसँगले पर पाल लिएर चाहिँ पानी पर्छ भनेर पाल लिएर चाहिँ टक्क जाने हो। मौसमको कुरा गर्नुपर्दा चाहिँ यस्तो छ, लगभग पानी अहिले नै त परि जाँदैन होला, तर पाल लिएर आइज भने अब चाहिँ पाल लिएर जाने है त। म पाल खोलेर चाहिँ जानेछु। यसरी मैले अब लगभग लगभग यो सिटा चाहिँ यहाँ पन्साइसकेको है त। यहाँ रोटा सोटा पोल्ने भन्दै थिएँ माथि, त्यही भएर चाहिँ टक्क यहाँ पन्साएको। यहाँ नबसेको धेरै भयो र धेरै सिटाहरू चाहिँ जम्मा भइसकेका रहेछ। अब अस्तिको दिनबाट सरेको है त गाइज भन्दै बाँकी भिडियो जोड्दै जानेछु है त गाइज। यहाँ चाहिँ त्यही राखी छोडौँ कि भनेको, अहिले टक्क यहाँ चाहिँ यो सन्जय आएर यहाँ अलिअलि सघाएर चाहिँ ऊ माथि राख्दैछौँ है त, सुरक्षित ठाउँमा राख्दैछौँ। यसरी देख्न सक्नुहुनेछ त। यहीँ राखी छोडौँ भने एक्लै चाहिँ हतार भएर। यहाँ चाहिँ टक्क अब चिया खाने हो, चिया खाएपछि चाहिँ टक्क जाने हो परतिर। यहाँ हेर्नु न, पाले भनेको हाम्रो खाना खाना यहाँ खाना खाने। यहाँ चाहिँ यो पालामा माथि काट्नु भएको टक्क काटेछ, यो पाले जाने टक्क। यहाँ चाहिँ चियाको फेरि राखेको अवस्था। यहाँ त्यो चाहिँ एउटा माथि रहेछ, लक्षण भएको। यहाँ चाहिँ माथि छ, यहाँबाट टक्क सुन्यो। पुटी पुटी परिरहेछ, मलाई यहाँ तन्केर सुन्दैछ। पुटी भएपछि यस्तो हुन्छ। यहाँ चाहिँ सकेको छु, टक्क यहाँ सकेको छु। अब बाहिर लाने हो। म चाहिँ टक्कसँगले यो पाराले चाहिँ पाली बोकेर जाँदैछु त गाइस। यो पाराले टक्कसँगले जाँदै गरेको अवस्था। यो पुरा पाल चाहिँ राम्ररी नपटेको होइन, टक्क अब पानी पर्नु आँट्यो नि त आकाशमा, त्यही भएर म हतारमा कुदाउँदैछु। पर रेडी चाहिँ गरेँ होला रहनु सराउने। आज चाहिँ पर म कपुर खानमा गइनँ। हिजो चाहिँ यस्तो तरिकाले बनाएको है चौतारा। हिजो चाहिँ टक्क यो चार्ज थिएन फोनमा, त्यही भएर भिडियो गर्नु पाइएन। यो तरिकाले टक्क टक्क बनाएको छौँ है त गाइज। यसरी म जाँदैछु अहिले टक्क टक्क। यहाँ चाहिँ देख्न सक्नुहुनेछ है त गाइज, हिजो चाहिँ पानी दिउँसोभरि पर्नाले गर्दा यस्तो बाटो चाहिँ पुरा हिलो हिलो रहेछ। म चाहिँ दुई खुट्टे उसमा चाहिँ ढ्याङ्की ढ्याङ जाँदैछु। बाइक छैन, बाइक हुँदा त सरङ जाँदा हुन्थ्यो होला, तर यहाँ दुई खुट्टे बाइकमा चाहिँ सरङ रङ जाँदैछु है त। ए घाम पनि लाग्दैछ, घामले गर्दा यो पाल बोकीको छाया पनि देखिँदैछ। यहाँ चाहिँ देख्न सक्नुहुनेछ बुढो बाबै, यहाँको निकै ज्येष्ठ बाबै चाहिँ अझै पनि यी घाँस काट्नुको लागि छम छम छुम छुम गर्दै बाटो चाहिँ जाँदै गरेको मैले यहीँ हिँड्दा हिँड्दै देख्ने क्रममा तपाईँहरूलाई यो दृश्य पनि कैद गरेँ त। अब चाहिँ भने म लगभग लगभग पुग्नु आँटेको त गाइज, बिच बिचको मैले भिडियो बनाइनँ, टक्क पुग्नु आँटेको। तल चाहिँ आज कपुर खान बनाउँछु चाहिँ देख्न सक्नुहुनेछ। म तल पनि देखाउनेछु भिडियोहरू, ऊ पर चाहिँ देख्न सक्नुहुनेछ, बनाउँदैछ त त्यहाँ भिडियो। फाइनल गाइज, यहाँ चाहिँ आज कपुर खान बनाउने टोली चाहिँ यहाँ अन्तरे बाजे चाहिँ अघि यस्तो भइराखेको रहेछ।
आजको भिडियो के
कपुर खान बनाउनुलाई चाहिँ यहाँ उपस्थित हाम्रो बाजे काकाहरू र हाम्रो दाजुहरू भतिजहरू चाहिँ यहाँ देख्न सक्नुहुनेछ टक्क।
यो बुद्धिमान बाबाको
यहाँ कर्मी बाबा चाहिँ यहाँ छाडा बोल्दो रहेछन्। यहाँ दुईवटा चाहिँ लगभग तिनटै पो बनिसकेको रहेछ।
पाल्यो।
यही
यताको सुर आउने बाँकी छ नि त।
यहाँ बनाउँदैछ। यहाँ मेन मिस्त्री चाहिँ हाम्रो मानबहादुर र हाम्रो विशाल अङ्कल रहेछ।
सुर होइन, यो धुरी उठाउनु पर्ने। अन्त यो यता हो, यो यो बनाइदियो।
यहाँ देख्न सक्नुहुनेछ त। हिजोको भन्दा आज कम कम रहेछ मान्छे चाहिँ। म चाहिँ अलिक ढिलो ढिलो आएँ, तर काम गरेर आएको।
अलि माथि
अन्तरे बाजु चाहिँ के अघि फिट एन्ड फाइन हो?
उँभो माल हाल्नु। हो, त्यता माल हाल्दै अलिक
त्यस्तो छ त्यहाँ।
यो भालकुपे बाजेको बोजूको चाहिँ होला,
यो चाहिँ भरकोपे बाजे बजेको हो।
बाजेको हो।
अनि
यहाँ चाहिँ तल उसमा लेख्नुलाई चाहिँ यहाँ लेख्ने कार्य भइरहेको छ
एम्बा एम्बा
बाजेहरू।
कम बजार हाले बे।
हाम्रो खाजा ल्याउने टोलीहरू चाहिँ तल हिँड्दैछन् परतिर भाजु। यहाँ चाहिँ टक्क खाजा खाने काम भइरहेको छ, बारमाने हाँसिराखेको छ।
जमिनाले भन्नु हौ,
खाजा खाने
कसरी थाहा पायो नि?
टक्क टक्क
यहाँ होइन, त्यहाँ चिया पानी खाँदै थियौँ कि यहाँ धेरै बेर
जाँडको खाने हो त्यहाँ ऊ सारङदाम।
खाँदैन त हौ जाँड।
नबस्नु कि घुमाउने लाग्छ ल रे। रेखा पनि तिनैजना।
यहाँ चाहिँ टक्कसँगले यहाँ लेखिसकेको यहाँ रुपियाँमा चाहिँ हाम्रो भतिज केटो छ। यता हाम्रो कान्छो बुढोको रामचन्द्र बाबाको डिजाइन चाहिँ यता यस्तो हुँदैछ भने माथि चाहिँ बनाउने काममा चाहिँ हाम्रो नवीन भानु ईश्वर काकाहरू हुनुहुन्छ टक्कसँगले।
लु यता चिदेऊ न, यो चिल्याउ न। होइन, यो त हुन्छ यति त। चाचुले दुनियाँले भन्छ
ओ पर चाहिँ अरू गर्दैछन्, अलौदो बनाउँदैछन्।
भएको त निकालेको।
यहाँ चाहिँ टक्क लेख्नु सकेर चाहिँ पाल लाउने कार्य भइराखेको छ। त गाउँ चिया देख्न सक्नुहुनेछ टक्कसँगले यहाँ पाल लगाइयो त यसरी। यहाँ चाहिँ टक्क पानी परेर भिज्छ भनेर यहाँ ओतिसकेर चाहिँ अब घरतिर हिँड्नु आँटेको है त गाइस। यहाँ टक्क उपर सबै तयारी भइसकेको छ, अब घर चाहिँ हिँड्नु आँटेको त सबैजना। मैले चाहिँ यहाँ निकै ठाउँ लेखिसकेको रहेछु है त गाइस। यो पनि मैले नै लेखेँ, यो भालको बाजु रहेछ। माथिल्लो चाहिँ कसले लेख्यो? म चाहिँ त्यत्तिकै खाली हिँड्ने भनेको यहाँ झ्याम्पल छोड्दैछन्, झ्याम्पल बोक्नुपर्ने हो। यहाँको पनि मैले नै लेखेँ गाइस, यो पनि मैले नै लेखेँ हो। यहाँ धेरैजनाको यो पनि मैले नै हो, धेरैजनाको लेखिसकेको रहेछु। यहाँ केटाहरू चाहिँ उता अब लागेको है, हामी चाहिँ यता टक्क अब जाँदैछौँ यसरी सकेर पनि। यहाँ त पहिला ऊ थियो त, डिल थियो रहेछ त, यहाँको डिल ढुङ्गाको डिल थियो रहेछ। यसरी जाँदैछौँ म त ऊ पर धुवा उठेको ठाउँमा चाहिँ पुग्नुपर्ने हो। यसरी टक्क जाँदैछौँ, ऊ माथि बुढाहरू जाँदैछ, म चाहिँ सबसेभन्दा पछि छु है त। अस्ति यहाँ खाजा खाएर चाहिँ फोहोर यहाँ राम्ररी जलाइसकेन रहेछ। यसरी पर जाँदैछौँ है त। जमै जम जम जमै टोलीहरू यसरी गइँदैछ टक्क। यहाँ तल चाहिँ ऊहरू आइसकेको छ, मकैहरू चाहिँ पुरा घाम चाहिँ पुरा अस्ताउनु आँटेको छ है त। यसरी गइँदैछ अब यताको नजाने जस्तो कुरा गरी बुझ्यो। यता फोहोर चाहिँ राम्ररी जलाएन रहेछ। यसरी लाग्यो त टक्क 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 टक्क। म चाहिँ यहाँ झ्याम्पल बोकेर पछाडि पछाडि यसरी टक्क लाएर चाहिँ जाँदैछौँ भनौँ है त। अब त्यो पर आउँदैछन् कोही। म चाहिँ यहाँ यो प्रायः यो ज्याकेट टोपी चाहिँ प्रायः छोड्दैन त भनेर भन्नुहुन्छ होला। यो चाहिँ फेसनको टोपी ज्याकेट हो है गाइस। यहाँ चाहिँ आधा बाटोमा पछिको लागि रोटासोटा पोल्ने कन्फर्म भइरहेको छ है त गाइस।
त्यो आफ्नै स्टाइलको
के अरू गयो माथि र फेरि फेरि आउँछु झन् फेरि अघिको एक्सन। के र के भन्दै जिस्काउँदैछन् अन्तरे बाबाले चाहिँ। हाँसेर बोलिदेऊ कान्छी दुई दिन बाचुन्जेल। यहाँ जाँदैछ हाम्रो टोली, साम्रेको केटाहरू चाहिँ गएछन् हाम्रो काकाहरू। यहाँ परको चाहिँ जाँदैछौँ। यहाँ अन्तरे बाजेले चाहिँ के बाटो राम्ररी देखिँदैछ कि छैन हौ? यो त छाडा बोलेर यहाँ छाडा बोली जाँदो रहेछ। कान्छो बुढो चाहिँ यहाँ लरबरिँदै हिँड्दैछन्। टकटकी एउटा मात्र बोक्नुभएको तपाईँले? यहाँ चाहिँ अघि म जाँदा चाहिँ यो बाबाई चाहिँ घाँस काट्नु जाँदै थिएँ, अहिले चाहिँ यहाँ फर्किँदै रहेछन् लरबरिँदै, बाटो छामछामछामको गर्दै हिँड्छन्। बाबाई चाहिँ घाँस भारी हेरौँ न, बुढेसकालमा पनि छोड्दैनन् घाँस बोक्नु। हेलो बाबाई, के छ? के छ बाबाई? के छ? ठिक छ?
के छ अरे?
के छ? ठिक छ भने?
के भन्छ?
ठिक छ भनेको।
ठिक छ।
ए ठिक छ अरे, अलिक सुन्दैन रहेछ है।
सल्लाहले घाँस लिएर आयो, मलाई त
घाँस।
यहाँ चाहिँ घाँस लिएर बोलेर यहाँ बाबै अलिक कान नसुन्दो रहेछन्, बुढोले छाडा के बोलिदिँदैछन् है त।
पुतीले माया।
यहाँ टक्क हामी चाहिँ अगाडि निरन्तर बढिरहेको छौँ है त। अनि बारी चाहिँ तल खले काट्दो रहेछ। यसरी मुला बुढाहरू चाहिँ के गफ हान्दै जाँदैछन्, टक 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 जाँदैछन्।
यहाँ चाहिँ हाम्रो पहिला खाजा खाने ठाउँ हो, बरबोटे भन्छ यसलाई। यहाँ चाहिँ टक्क यसरी जाँदैछौँ। अहिले बरबोटेमा पुगेको। बाबाहरू यता गफ हान्दैछन्, पछाडि एउटा बाबाई गफ हान्दै आउँदैछन्। अलिक परतिर हाम्रो भतिज केटो छ, यसरी जाँदैछौँ यता।
अब गर्ने नगर्ने गर्नु
के भए चाहिँ दिनु हो। टोली चाहिँ यसरी जाँदैछ, टोली चाहिँ टक्कसँगले अगाडि निकैजना गइसक्यो। हामी चाहिँ यहाँ 5-6 जना यसरी जाँदैछौँ त। हस्स है केटाहरूले, बाजेहरूले, हजुर यहाँ हँसाउँदै आउँदैछन् के र के बोल्दै। कर्मी बुढो नजानिन् त निकै जान्दछ नि त्यस्तो कुरा, निकै जान्दछन्।
नसुनेर पो अनि यसो बोल्नु चान्स पाएको नत्र त।
सूर्य अब पुग्नु आँटेको है त। सूर्य हाम्रो जेठा चाहिँ ऊ पर जाँदो रहेछ। जेठा र को को गयो अगाडि, यहाँहरू चाहिँ यता जाँदैछौँ है त। साँझ चाहिँ परेछ, चराहरू पुरा कराइराख्या यहाँ सुन्न सक्नुहुनेछ है त टक्कसँगले। हेरौँ न चराहरू चाहिँ कराउँदैछन्, उ गर्दैछन्। ऊ परको डाँडाबाट आएको है त, देख्न सक्नुहुनेछ परको डाँडाबाट। अँ बाबाई, तपाईँहरूको कहिले बनाउनु पर्ने हौ? कपुर खान,
12 गते
कपुर खान कहिले बनाउनु पर्ने? बोजूको त बनाएर आइयो हो। हेरौँ न बाबाई चाहिँ पुरा झिलिमिली छन् कि को नि, बोली पनि निकै ऊ हुँदैछ, यहाँ सुन्न सक्नुहुनेछ।
यस्तै छ इतिहास हिजो आएको।
दिँदैछन् बुढो, दिँदैछन् है बुढा गफ चाहिँ।
के देखाएको?
माल उठ्यो भने अब
क्या त्यो नेपाली।
फाइनली गाइज हामी चाहिँ हाम्रो गाउँमा आइसकेको है त। यो देख्न सक्नुहुनेछ पुरा यस्तो छ। यहाँ चौतारा हिजो निर्माण गरेको ठाउँमा चाहिँ हामी आइसकेका छौँ। अघि पनि देखाउनु चाहिँ खोजेको तर राम्ररी देखाएन। यो चाहिँ म अलिक ढिलो ढिलो आएको थिएँ हिजो। अगाडि बनाउनेहरूले अलिक बिगारेर रहेछन्, तल्लोपट्टि चाहिँ बाङ्गो बाङ्गो। यही हामीले हिजो पानी परेर फोनमा चार्ज नभएर चाहिँ मैले भिडियो बनाउनु सकिनँ। आज चाहिँ यसरी देखाउँदैछु है त। अब आउने ताप्लुङ चाहिँ उपर चाहिँ बस्ने हो। यता चाहिँ पहिलाको बाजे बोजूको हो है त। यो यसरी देख्न सक्नुहुनेछ। ऊ पर कुन चिङ्नाहरू चाहिँ हिँड्दैछन्, ऊ पर देख्न सक्नुहुनेछ। कोहरू निक्लिँदैछन् हौ त्यहाँ चाहिँ फेरि। यहाँ चाहिँ म बच्चाहरू निक्लिँदै रहेछन् पर। हामी चाहिँ यता कटिसकेका छौँ। अब चाहिँ घर लगभग पुग्नु आँटेको त। यहाँ चाहिँ टक्क टोइलेटको उसमा चाहिँ हाम्रो जेठाले लभको डिजाइन गरेको देख्न सक्नुहुनेछ। यहाँ चाहिँ दाउरा बोक्ने टोलीले निकै बोकिराखेको रहेछ। यो एउटा पाहुना चाहिँ माथि आएर जाँदो रहेछ, पाहुना आएर हाम्रो जेठाको छोरी औँसी पूर्णिमा घर आउँछ। यहाँ चाहिँ हौ समीर हाई गर्दै हाई गर हात ल। यहाँ चाहिँ समीर भाइ हो टक्क। अहिले चाहिँ यहाँ कर्मी घरमा आइपुगेको अवस्था। यहाँ चाहिँ घर आइपुगेको है अब चाहिँ टक्कसँगले। यहाँभित्र चाहिँ टक्क हाम्रो मलदिदी अनि कान्छी काकी बसिराखेका रहेछन्। हाम्रो आमा चाहिँ यहाँ पुर्लुके लडिरहेको। मैले यहीँबाट भिडियो सुरु गरेको। यहाँ काना बाजेहरू चाहिँ अघि आएर गफ हान्दो रहेछन् ल कर्मी बाबाहरू। अन्तर बाबा पनि आइपुगे। ल त गाइज अर्को भिडियोमा भेटौँला भन्दै बिदा भएँ त। हवस् त, बाई बाई।